रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विषयमा सरकारको आपत्ति। दिल्ली स्थित नेपाली दूतावासले सडक निर्माण सम्बन्धी सबै जानकारी सरकारलाई पठायो। नेपाली भूमि मिचेर सडक निर्माण गर्ने भारतीय कदमको मुलुकभर विरोध। दुईवटा संसदीय समितिले गृह र परराष्ट्र मन्त्रीसँग भोलि छलफल गर्ने। बजेट मार्फत नीतिगत र सहुलियतपूर्ण रूपमा अर्थतन्त्र उकास्ने खालका कार्यक्रम ल्याउन निजी क्षेत्रको माग। सीमित स्रोतलाई मध्यनजर गर्दै निजी क्षेत्रको सुझाव सम्बोधन गर्ने अर्थ मन्त्रालयको आश्वासन। कोरोना भाइरसका कारण संक्रमितको संख्या विश्वमा झण्डै 40 लाख नजिक। अमेरिकामा बेरोजगारी दर थप 14%ले बढ्यो। र वाटफोर्ड क्लब पनि इङ्ग्लिस प्रिमियर लिग फुटबललाई तटस्थ मैदानमा खेलाउने प्रस्तावको विपक्षमा औपचारिक निर्णय आउन भने बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विषयमा सरकारले आपत्ति जनाएको छ। सीमा सम्बन्धी दुई मुलुकको सम्झौता विपरीत एकपक्षीय ढंगले भारतले बाटो बनाएको भन्दै सरकारले आपत्ति जनाएको हो। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न समेत भारतलाई सचेत गराएको छ। भारतले नेपाली भूमि लिपुलेखमा सडक निर्माण गरेर हिजो उद्घाटन हुनु आपत्तिजनक रहेको परराष्ट्रको भनाइ छ। परराष्ट्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले सन् 1816को सुगौली सन्धि अनुसार आफ्ना गतिविधि गर्दै आएको छ। पूर्वमा महाकाली नदी यताका सम्पूर्ण भूभागहरू लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका भूभाग हुन्। यस विषयमा नेपाल सरकारले गत नोभेम्बर 20मा भारत सरकारलाई कूटनैतिक नोट मार्फत सम्बोधन गरिसकेको छ। यसअघि गत कार्तिकमा तेस्रो साता भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा निकालेको थियो। त्यतिखेर पनि निकै विवाद भएको थियो। नेपाललाई जानकारी नदिई नेपाली भूमिमा सडक बनाउने काम दुई मुलुकका प्रधानमन्त्री तहमा सिमाना विवादलाई आपसी कुराकानीमा टुङ्गो लगाउने सम्बन्धमा भएको सहमति विपरीत रहेको पनि उल्लेख गरिएको छ। परराष्ट्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल ऐतिहासिक सन्धि, दस्तावेजहरू, तथ्यहरू र नक्साहरूलाई राखेर नजिकको मित्रसँग मिलेर कूटनीतिक माध्यम मार्फत सिमानाको समस्यालाई समाधान गर्न चाहन्छ। परराष्ट्रले नेपाल र भारत बीच बाँकी सिमानाका विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा समेत जोड दिएको छ। यस्तै दुई सरकारले गठन गरेका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदनलाई नेपाल सरकार स्वीकार गर्न तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ।
यसै प्रसारित समाचारमा महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावासले भारतले नेपाली भूमिमा निर्माण गरेको मानसरोवरसम्म जोड्ने लिङ्क रोड सम्बन्धी सम्पूर्ण जानकारी सरकारलाई पठाएको छ। दिल्लीस्थित दूतावासले परियोजना सुरुवातदेखि उद्घाटनसम्मको विवरण मन्त्रालयलाई पठाएको हो। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले मन्त्रालयले मागे अनुसारको विवरण पठाइसकेको बताए पनि विस्तारमा खुलाउन भने चाहनु भएन। राजदूत आचार्यले भन्नुभयो, विषय संवेदनशील छ, विस्तारमा भन्न मिल्दैन। दूतावास र मन्त्रालय बीचको आन्तरिक विषय हो, यति बुझ्नुहोस्। मन्त्रालयले मागेको विवरण पठाएका छौं। भारतका रक्षा मन्त्री राजनाथ सिंहले हिजो भिडियो कन्फरेन्स मार्फत पिथौरागढबाट लिपुलेख जोड्ने करिब 80 किलोमिटर सडकको उद्घाटन गर्नुभएको थियो। भारतले नेपालको भूमि भएर एकतर्फी रूपमा सो सडक निर्माण गरेकोमा चर्को विरोध भइरहेको छ।
नेपाली भूमि लिपुलेख भएर भारतले सडक निर्माण गरेको सम्बन्धमा संसदीय समितिहरूले चासो व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाली भूमि मिचिएको सम्बन्धमा भोलि बिहान गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग छलफल गर्ने भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा निरौला खरेलले यसअघि गत कार्तिकमा दिएको निर्देशन तथा सुझाव सरकारले कार्यान्वयन नगर्दा अहिले समस्या भएको बताउनुभयो। भारतीय नक्सादेखि पछिल्लो सडक निर्माणसम्मको विवाद तथा समस्या समाधानमा सरकारले गरिरहेको प्रयासबारे दुवै मन्त्रीसँग सरकारको धारणा माग गरिने खरेलको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले पनि सीमाबारे विगतमा सरकारलाई दिएका निर्देशनको कार्यान्वयनको अवस्थाबारे छलफल गर्न गृहमन्त्रीलाई छलफलमा बोलाएको बताउनुभयो। यी दुवै समितिले गत मङ्सिर महिनामा भारतले नेपाली भूमिमा आफ्नो नक्सामा राखेर नेपाल सरकारलाई कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको नक्सामा राखेर प्रकाशन गर्न भनेको थियो, तर सरकारले संसदीय समितिका ती निर्देशनलाई अझैसम्म कार्यान्वयन गरेको छैन।
भारतले नेपाली भूमि मिचेको विषयमा तत्काल कदम चाल्न सत्तारूढ सहित विपक्षी दलले सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भारतले अनधिकृत रूपमा नेपाली भूमिमा सड़क बनाएको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले कोरोना विरुद्ध लडिरहेको मौका छोपेर भारतले अतिक्रमण गरेकाले सरकारले समस्या समाधानका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको हो। श्रेष्ठले भन्नुभएको छ, भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिम सीमा क्षेत्रको नेपाली भूमिमा सड़क बनाई हिजो उद्घाटन गरेको कार्यप्रति घोर आपत्ति प्रकट गर्दै भर्त्सना गर्दछु। भारतले लिपुलेकमा सड़क निर्माण गरेको विरोधमा सत्तारूढ सहितका विभिन्न विद्यार्थी संगठनले आज माइतीघर, सिंहदरबार तथा लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका थिए। भारतीय कदमको जनता समाजवादी पार्टीले समेत विरोध गरेको छ। सो पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले कालापानी र सुस्ता क्षेत्रबारे सीमा वार्तामा दुवै पक्षले टुङ्ग्याउन बाँकी भनेर मान्दै आएको अवस्थामा भारतले एकपक्षीय रूपमा सड़क निर्माण गर्नु गलत भएको बताउनु भएको छ। मिडियामा रिपोर्ट आएका बेला तथा चुनावका बेलामा मात्रै तात्ने प्रवृत्ति अन्त्य गर्न भन्दै उहाँले कूटनीतिक पहल मार्फत तत्काल समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राप्रपाका अध्यक्ष कमल थापाले पनि भारतीय कदमको विरोध गर्नुभएको छ। भारतीय मिचाहा प्रवृत्ति विरुद्ध सरकारले निकालेको वक्तव्य सही भएको भन्दै उहाँले भारतमा रहेका नेपाली राजदूतलाई फिर्ता बोलाएर दबाब दिन तथा राष्ट्रसंघमा आवाज उठाउन आग्रह गर्नुभएको छ। यस्तै साझा पार्टीले पनि भारतीय कदमको विरोध गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बत स्थित मानसरोवर जाने सडकको भारतले उद्घाटन गरेको घटनाप्रति आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। 6 महिना अघि भारतीय पक्षले एकलौटी रूपमा नक्सा जारी गरेर नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो दावी गरेको र अहिले थप हस्तक्षेप गरेको भन्दै साझाले भारतीय कदमको भर्त्सना पनि गरेको छ। यसैबीच भारतले नेपाली भूमिमा सडक बनाएको विरोधमा विराटनगरको सीमा क्षेत्रमा विरोध प्रदर्शन भएको छ। जोगबनीसँग सीमा जोडिएका युवाहरूले लिपुलेक हुँदै भारतले मानसरोवर जाने सडक बनाएको भन्दै विरोध गरेका हुन्। उनीहरूले भारतले गर्दै आएको पटक पटकको अतिक्रमणको निन्दा समेत गरेका छन्। प्रदर्शनका क्रममा युवा समूहले अतिक्रमण विरुद्ध नारा लगाएका थिए।
उदयपुर, कपिलवस्तु र पर्सामा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 109 पुगेको जानकारी दिनुभयो।
कुल संक्रमितको संख्या 109, जसमध्ये पुरुष 78 जना र महिला 31 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 34, 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 109 जना संक्रमितहरू हालसम्म हुनुहुन्छ।
मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। जसमध्ये उदयपुरका 3 जना महिला, कपिलवस्तुका 3 जना पुरुष, पर्सा छपकैयाका 1 जना पुरुष सहित 17 देखि 65 वर्ष उमेर समूहका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण तीव्र रूपमा हुन थालेपछि प्रदेश 2 र 5 मा परीक्षणको दायरा बढाएको पनि प्रवक्ता देवकोटाले बताउनुभयो।
2 नम्बर प्रदेशका रौतहट, पर्सा र बारा जिल्ला, त्यसैगरी 5 नम्बर प्रदेशका धेरैजसो जिल्लाहरूमा PCR विधिबाट गरिने नमुना संकलनको लागि तहाँ टोली परिचालन भइसकेको अवस्था छ। हालसम्म करिब 400 को नमुना परीक्षण भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ र यो कार्य निरन्तर भइरहेको छ।
विभिन्न अस्पतालमा उपचारपछि 31 जना कोरोना संक्रमित घर फर्किसकेको पनि मन्त्रालयले जनाएको छ। उपत्यकामा 2 र उपत्यका बाहिरका विभिन्न जिल्लामा 41 जना गरी जम्मा 143 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच उदयपुरमा थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्रियुगा नगरपालिका 3 भुल्केकी 43 वर्षीय महिलामा PCR परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएको कोशी अस्पतालकी प्रमुख डाक्टर संगीता मिश्रले जानकारी दिनुभयो। यो सँगै उदयपुरमा मात्रै कोरोना संक्रमितको संख्या 32 पुगेको छ।
यसैबीच मोरङका विभिन्न स्थानमा आइसोलेसन केन्द्रमा राखिएका 64 मध्ये 43 जना उपचारपछि डिस्चार्ज भएका छन्। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा 34 जना कोरोना संक्रमण पुष्टि भएकालाई राखिएको थियो। तीमध्ये 14 जना उपचारपछि डिस्चार्ज भएका हुन्। यसैगरी अरू 4 स्थानको आइसोलेसनमा रहेका 30 जना मध्ये 26 जना डिस्चार्ज भइसकेका छन्। स्वाब नमुना परीक्षणपछि रिपोर्ट नेगेटिभ आएकाले उनीहरूलाई डिस्चार्ज गरिएको मोरङ प्रहरीले जनाएको छ। मोरङका विभिन्न स्थानीय तहमा बनाइएका 9वटा क्वारेन्टाइनमा बसेका 225 जना मध्ये 211 जना घर फर्किएका छन्। डिस्चार्ज गरिएका केहीलाई विराटनगरकै रानी स्थित एक क्वारेन्टाइनमा राखिएको प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणका कारण उत्पन्न आर्थिक संकटका बीच सरकार आगामी वर्षको बजेट निर्माणमा जुटेको छ। आफै स्रोत व्यवस्थापनको चर्को दबावमा परेको सरकारबाट निजी क्षेत्रले भने धेरै आशा गरेका छन्। कोरोनापछि सरकारले ल्याएको राहतबाट खुसी नदेखिएको निजी क्षेत्रले बजेट मार्फत नीतिगत र सहुलियतपूर्ण रूपमा अर्थतन्त्र उकास्ने खालका कार्यक्रमको अपेक्षा गरेका छन्।
कोरोनाका कारण आर्थिक क्षेत्रमा पारेको क्षति परिपूर्ति गर्न तत्काल कम्तीमा 2 खर्ब रुपियाँ आवश्यक पर्ने विज्ञहरूले प्रारम्भिक निष्कर्ष निकालेका छन्। कोरोना महामारीका कारण व्यापार श्रृङ्खला ठप्प प्राय भएको अवस्थामा यसलाई बिउताउँदै अर्थतन्त्र चलायमान बनाउने तर्फ आगामी बजेट केन्द्रित हुनुपर्ने उद्योग वाणिज्य महासंघको माग छ। लामो समयदेखिको बन्दाबन्दीले निम्ताएको तरलता व्यवस्थापनदेखि औद्योगिक लागत घटाउने सम्मका विषय बजेटले समेट्नुपर्ने वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा बताउँछन्।
यसपालिको बजेटले यो जुन असरहरू हाम्रो तन्त्रमा भएको छ त्यसलाई निर्मूल गर्दै कसरी फेरि गतिशील बनाउने यसमा केन्द्रित हुनुपर्छ। लामो बन्दले खास गरेर निजी क्षेत्रलाई तरलता व्यवस्थापनको एउटा ठूलो समस्या भइरहेको छ र त्यस्तै गरेर जुन औद्योगिक क्षेत्रमा हाम्रो हाई कस्ट, किनभने हामी हाई कस्ट इकोनोमी रहेका छौँ र कसरी यो कम्पिटेटिभ बनाएर अझ निजी क्षेत्रलाई औद्योगिक खास गरेर यस्ता क्षेत्रहरू जसमा बढी भ्यालु एडिसन हुन सक्छ त्यस्ता क्षेत्रहरूमा लगानी गर्नको लागि प्रेरित गर्ने।
विश्वभर फैलिएको महामारीका कारण विदेशमा रहेका झण्डै 5 लाख नेपालीहरूले रोजगारी गुमाउने हुनाले उनीहरूलाई मुलुकभित्रै रोजगारी सिर्जना गर्नुपर्ने सरकार समक्ष चुनौती छ। त्यसका लागि कृषि सहित लघु, घरेलु, साना तथा मझौला उद्योगको विकासमा बजेट केन्द्रित गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। आयात र निर्यातको खाडल बढ्दै गएको अवस्थामा आन्तरिक उत्पादन वृद्धि गर्ने खालका कार्यक्रम बजेटले समेट्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ बताउँछन्।
सबभन्दा पहिला उत्पादन वृद्धि गर्नलाई हामीले नेपालमा सक्ने उत्पादनहरू के के त्यो पहिला छुटाउनु पर्यो। जस्तो हामी भन्छौँ कृषि भने अब कुनै सिमेन्टमा भइरहेछ, कुनै जे जेमा चाहिँ हर्बलमा भनौँ, भोलियार हाइड्रो भयो, यो सबैमा चाहिँ हामीले सक्ने चिजहरूलाई हामीले गर्नु पर्यो। तयारी सामानको आउने र यो र मेटेरियलमा त्यसमा भन्कार जाने पुरा एउटा छुट दिनु पर्यो।
यसअघिका वर्षहरूमा पुँजीगत खर्च गर्न नसकेर सरकारले चर्को आलोचना खेप्दै आएकोमा लकडाउनले विकास निर्माणका काम ठप्प हुँदा हालसम्म 27% सीमित भएको छ। यस्तै कोरोनाको महामारीका कारण चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.5% खुम्चिने अनुमान छ। आगामी वर्ष आर्थिक वृद्धि ऋणात्मकसम्म हुन सक्ने भएकाले आगामी वर्षको बजेट प्रभावकारी पुँजीगत खर्च, ठूलो संख्यामा रोजगारी सिर्जना लगायतमा केन्द्रित हुनुपर्ने उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल बताउँछन्।
इकोनोमिक एक्टिभिटीलाई इम्पोर्टेन्स दिनुपर्छ। यसको लागि एउटा हामीहरूले के सुझाव दिएको छु, कमसे कम पनि पूँजीगत जुन खर्च छ त्यसमा के छ कि 20% को लास्ट इयरबाट वृद्धि गरेर हामीहरूको बजेट आउनुपर्छ। दोस्रो के छ कि इम्प्लोइमेन्ट एउटा ठूलो चुनौती यो सालमा हुनेवाला छ। अनइम्प्लोइमेन्टलाई एड्रेस गर्ने एउटा ठूलो हामीहरूको नेक्स्ट बजेटको चुनौती हुन्छ।
अर्थ मन्त्रालय यति बेला कोरोनाको नियन्त्रण, उपचार र राहत प्याकेजलाई विशेष प्राथमिकता दिएर बजेट निर्माणमा जुटिरहेको छ। सीमित स्रोत साधनलाई मध्यनजर गर्दै निजी क्षेत्रको सुझाव सम्बोधन गरिने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीको भनाइ छ।
तर अर्थ मन्त्रालयले अब विभिन्न निजी क्षेत्रसँग सँगसँगै बसेर बजेटको तयारी गरिरहेको, जस्तो अब ट्याक्ससँग सम्बन्धित विषयमा, करहरूको विषयमा, आधा सङ्गठनहरूसँग पनि सँगसँगै बसेर उहाँहरू सँगसँगै रहेर हामीले काम गरिरहेको छौँ। अब मुलुकको सामर्थ्य अथवा स्रोतको उपलब्धताका लगायतका विषयहरूलाई मध्यनजर गरेर अर्थ मन्त्रालयले एक खालको तयारी गरिरहेको छ।
सरकारले निजी क्षेत्रलाई विकास निर्माणको प्रमुख मेरुदण्डको रूपमा लिए पनि परिणाम आउन सकेको छैन। निजी क्षेत्रले पनि आवश्यक परेको अवस्थामा सरकारलाई सहयोग नगरेको आरोप खेप्दै आएको छ। कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई जोगाउन सरकारसँग हातेमालो गर्नुपर्ने निजी क्षेत्र पछिल्लो समय आलोचना मुक्त हुन भने सकेको छैन। ब्याजमा सहुलियत, मजदुरलाई ज्याला जस्ता विषयमा व्यवसायीले सरकारलाई दबाब दिइरहँदा सरकार थप चपेटामा परेको छ। कोरोनाको कहरका बीच स्वास्थ्य, कृषि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना जस्ता विषय बजेटले समावेश गर्नुपर्ने दबावमा सरकार छ। वैदेशिक ऋण र अनुदानको आधारमा बजेट बनाउने सुविधा समेत नभएको अवस्थामा निजी क्षेत्रको विभिन्न मागले थप समस्यामा पारेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले उपत्यकाभित्र सरकारी कर्मचारी, ब्याङ्कर, वित्तीय क्षेत्र, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री बोकेका सवारी साधनलाई आइतबारबाट सशर्त सञ्चालन अनुमति दिने भएको छ। सवारी साधनलाई सडकमा निस्केको सवारीहरूलाई सडकमा निस्किएको कामको प्रकृति अनुसार कुन समयमा चलाउन पाइने भनेर सरकारले टाइम कार्ड लागू गर्न लागेको हो। उपत्यकाका 3 जिल्लामा आइतबारदेखि नै यो व्यवस्था लागू गर्न लागि महानगरीय ट्राफिक प्रहरी कार्यालय प्रमुख एसएसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। एसएसपी ढकालका अनुसार अब निर्माण सामग्री बोकेका ठूला ट्रक टिप्पर बेलुका 8 बजे प्रवेश गरेर बिहान 6 बजेभित्र गन्तव्यसम्म पुगिसक्नुपर्नेछ। त्यस्तै सरकारी कर्मचारी बिहान 9 बजेदेखि 10:30 सम्म कार्यालय पुगी बेलुका 5 देखि 6 बजेभित्र घर फर्किसक्नुपर्नेछ। यसैगरी ब्याङ्कर वित्तीय संस्थाका कर्मचारी आफ्नो सवारीमा बिहान 9 देखि 10:30 भित्र निस्केर बेलुका 3:30 देखि 5 बजेभित्र फर्किनुपर्नेछ। यसैगरी दैनिक उपभोग्य वस्तु तथा इन्धन बोकेको बोक्ने बिहान 4 देखि 10 बजेभित्र मात्रै सञ्चालन हुन पाउनेछन्। औषधि र पानी बोकेका सवारीमा भने समयसीमा तोकिएको छैन।
पर्वतमा अंग्रेजी माध्यममा पठन पाठन गर्दै आएका निजी विद्यालयको संस्कृत विषय समेत पढाउन थालेका छन्। संस्कृत विषय भाषाको विकास र विद्यार्थीलाई नैतिकवान बनाउन भन्दै पर्वतको दुई बोर्डिङ स्कुलले विगत 2 वर्ष यता संस्कृत विषय पढाउन थालेका थिए। अहिले लकडाउनको बीच समयमा पनि विद्यालयले फोन मार्फत विद्यार्थीको नैतिकवानको अवस्थाको जानकारी लिइरहेका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
पर्वत कुस्मा कटुवा चौपारीको आइबल एकाडेमीले गत वर्षदेखि संस्कृत पढाउन थालेको हो। कक्षा 4 देखि 8 सम्म विद्यालय शिक्षाको पाठ्यक्रमकै आधारमा संस्कृतका शब्द, ज्ञान, गीताका श्लोक संस्कृत भाषामै पढाउने र त्यसको अर्थ बुझाउने गर्न थालिएको छ। अहिले लकडाउनको यो समयमा विद्यालय बन्द रहेको भए पनि विद्यार्थीका अभिभावकलाई फोन सम्पर्क मार्फत संस्कृत भाषा सिकाई र नैतिक आचरणका बारेमा बुझिरहेको आइबल एकाडेमी ज्ञादी पर्वतका प्रधानाध्यापक विमल पौडेलले बताउनुभयो।
एकदमै रोचक तरिकाले केही श्लोकहरूलाई अध्ययन गर्ने कुरा, सुनाउने कुरा, सेयर गर्ने कुरा चलिरहेको हामीले पाएका छौँ।
यता जिल्लाको अर्को अंग्रेजी माध्यमिक विद्यालयले पनि करिब 80 जना विद्यार्थीलाई संस्कृत शिक्षा प्रदान गर्न थालेको छ। अंग्रेजी माध्यममा पढ्दै आएका विद्यार्थी पनि नयाँ विषय र भाषाका रूपमा संस्कृत पढ्न र कुराकानी गर्न समेत उत्सुक देखिएका छन्। सुरुमा असहज मानेका विद्यार्थीले भाषा बुझ्न थालेपछि विद्यालय परिसरमै संस्कृत बोल्ने गरेका छन्। नयाँ शैक्षिक सत्रमा नेपालीको जननी संस्कृत भाषामा कक्षा 1 देखि 8 सम्म पठन पाठनका लागि पाठ्यक्रम तयार भइरहँदा आफूहरूलाई भने झन् टेवा मिलेको कुस्मा स्थित कालीगण्डकी एकाडेमीका प्रधानाध्यापक वसन्त कुमार कर्मचारीको भनाइ छ।
पहिला हामीले गर्दाखेरि अलिकति केही धार्मिक कुराहरू, फेरि जातीय कुराहरू, केही कुराहरूले तरङ्ग ल्याउँछ कि भन्ने हामीलाई डर पनि थियो। अब नेपाल सरकारले नै यो बारेमा निर्णय गरिदिएपछि अझ हामी चाहिँ सशक्त रूपमा संस्कृत भाषाको प्रवर्धनको लागि विद्यालय मार्फत काम गर्छौँ।
बोर्डिङ स्कुलमा संस्कृत विषयको पठन पाठन आफैमा नौलो हो, तर सिक्दै गएपछि विद्यार्थीले विद्यालय हुँदै घर र छिमेकीमा आफन्तलाई समेत संस्कृतमा आदर, नमस्कार र संस्कार अनुसरण गर्न प्रेरित गर्न थालेको पाइन्छ। भाषा आयोगले जीवन पद्धतिसँग जोडिएको विषय भएकाले संस्कृत पठन पाठनको पाठ्यक्रम एवं पाठ्यपुस्तक तयार पार्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिनु सकारात्मक पक्ष भएको सरोकारवालाको भनाइ छ। ब्राह्मण समाज नेपालका केन्द्रीय महासचिव ओम शर्मा चापागाई।
नेपालमा नभएर महाभारत खण्डदेखि लिएर विश्व समुदायले अहिले यसको चाहिँ अध्ययन अनुसन्धान गरेको, यसका वैज्ञानिक आधारहरू धेरै दृष्टिकोणले संस्कृत भाषालाई निरन्तरता दिनुपर्छ। स्थानीय भाषाको रूपमा ऐच्छिक विषयका रूपमा चाहिँ अहिले पाठ्यक्रम विकास केन्द्रले जुन निर्णय गरेको छ त्यो सराहनीय कुरो छ।
समाजलाई काम लाग्ने असल, अब्बल र कर्मशील नागरिक उत्पादन गर्ने संस्कृत भाषाको बलियो माध्यम नै नैतिक शिक्षा हो। तसर्थ हाम्रा पूर्वजले ज्ञान र सिप हासिल गरेको सनातन विधि नै संस्कृत भाषा हो। तथापि ढिलै भए पनि पाठ्यक्रम विकास केन्द्रले पठन पाठन सुरुवात गर्नु सबल पक्ष हो। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
अब केही समाचार संक्षेपमा। काठमाडौँको गोङ्गोबी स्थित बुलन्द सिद्धि हस्पिटल एन्ड ट्रमा सेन्टरले समयमा अस्पताल नवीकरण नगर्दा त्यहाँ डायलिसिस गराइरहेका बिरामी समस्यामा परेका छन्। अस्पताल अन्तर्गत नेसनल डायलिसिस सेन्टर नवीकरण नभएको भन्दै स्वास्थ्य मन्त्रालयले सरकारले घोषणा गरे अनुसार साताको दुई पटक निशुल्क सेवा लिइरहेका बिरामीको रकम अस्पताललाई 10 महिनादेखि भुक्तानी दिएको छैन।
किट अभाव भएपछि सुदूरपश्चिम प्रदेशमा रोकिएको कोरोना परीक्षण आजबाट पुनः सुरु भएको छ। 384वटा किट प्राप्त भएसँगै आजबाट पुनः कोरोना परीक्षण सुरु गरिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले बताउनुभयो।
गाँजा बरामद गरेर फर्किँदै गरेको प्रहरी टोलीमाथि आक्रमण गरेको अभियोगमा प्रहरीले चितवनको राप्ती नगरपालिका 5 चौकी डाँडाबाट 4 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रञ्जित वैबा, सुमन वैबा, सञ्चराम घलान र धनबहादुर घलान छन्। राप्ती नगरपालिका 12बाट 34 किलो गाँजा बरामद गरेर फर्किरहेको बेला गैराती चौकी डाँडामा स्थानीयवासीले प्रहरीमाथि आक्रमण गरेका थिए।
पाँचथरमा प्रहरीले बिना पास सडकमा निस्किएका सवारी साधन नियन्त्रणमा लिने कामलाई तीव्र पारेको छ। जिल्लाका विभिन्न स्थानीय तहबाट 150 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
खोटाङबाट प्रहरीले भरुवा बन्दुकसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हलेसी तुवाचुङ नगरपालिका 10 रिठा बोटेका 25 वर्षीय नवीन राई छन्।
मकवानपुरको हेटौँडामा आजबाट पुनः कोरोना परीक्षण सुरु भएको छ। PCR किट सकिएपछि रोकिएको कोरोना परीक्षण आजबाट पुनः सुरु भएको हो।
र गोर्खाको चुमनुम्ब्री गाउँपालिका अन्तर्गतको उच्च हिमाली क्षेत्रमा यो वर्ष यार्सा गुम्बा संकलनमा रोक लगाइएको छ। कोरोना भाइरस रोकथाम नियन्त्रण र व्यवस्थापनको लागि गठित कमान्ड पोस्टले सुरक्षा एवं स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखी यार्सा संकलनमा रोक लगाएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मुलुकमा लकडाउन सुरु भएपछि विदेशबाट खाद्यान्न आयात वात्तै बढेको छ। हिजोसम्ममा 1,42,012 मेट्रिक टन खाद्यान्न आयात भएको छ। लकडाउन सुरु भएपछिको पहिलो हप्ताको तुलनामा पाँचौं हप्तामा खाद्यान्न आयात 114% बढेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्तै दालहन र गेडागुडीको आयात 121% वृद्धि भएको छ। लकडाउनका कारण मुलुकमा उद्योग र कृषि उत्पादन ठप्प हुँदा आयात बढेको हो। मन्त्रालयको तथ्याङ्क अनुसार 40,968 मेट्रिक टन दलहन, 57,508 मेट्रिक टन फलफूल, 11,084 मेट्रिक टन दुग्धजन्य पदार्थ तथा औषधिका कच्चा पदार्थ गरी शुक्रबारसम्ममा 41,26,87,000 रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। यस्तै हिजोसम्ममा 2,41,85,48,000, यसलाई पुनः सुन्नुहोला। हिजोसम्ममा 2,41,85,48,000 रुपैयाँ बराबरको तयारी औषधि समेत आयात भएको छ। लकडाउन सुरु भएपछि मुलुकमा कृषि उत्पादन ठप्प छ भने उत्पादित कृषि उपजले पनि बजार नपाउँदा किसानहरू भने समस्यामा परेका छन्। तर भारत लगायतका मुलुकबाट करोडौं रुपैयाँ बराबरका तरकारी निर्बाध रूपमा भित्रिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण विश्वभर करिब 40 लाख मानिस संक्रमित भएका छन्। 2,73,805 जनाको कोभिड-19कै कारण मृत्यु भएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अमेरिकामा कोभिड-19कै कारण 77,180 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 31,316 जनाको मृत्यु भएको छ भने इटलीमा 30,201 जनाको मृत्यु भएको छ। अमेरिकामा संक्रमितको संख्या सबैभन्दा धेरै 12,83,929 पुगेको छ। स्पेनमा 2,22,857 जना संक्रमित भएका छन्। यसैबीच कोरोना संक्रमणका कारण अमेरिकामा बेरोजगारको दर अघिल्लो महिनाको तुलनामा 14.7% बढेको छ। अमेरिकाका उपराष्ट्रपति माइक पेन्सका प्रेस संयोजक केटी मिलरलाई पनि कोरोना संक्रमण पुष्टि भएको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। कोरोना महामारीको चपेटाबाट मुक्त भइसकेको चीनले रोग निवारण र नियन्त्रण प्रणालीमा सुधार गर्ने तयारी गरेको एक वरिष्ठ स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ।
प्रसङ्ग। अमेरिकामा महिला फुटबल खेलाडीहरूले पुरुष सरह समान तलब पाउनुपर्ने माग गर्दै पुनः निवेदन दर्ता गरेका छन्। समान तलब पाउनुपर्ने निवेदन अमेरिकी अदालतले गत साता खारेज गरे पनि उनीहरूले पुनः अपिल गरेका हुन्। राष्ट्रिय महिला टोलीका 28 खेलाडीले गत वर्ष अमेरिकी स्याकर फेडरेसन USSF विरुद्ध समान तलब सुविधा सहित $66 मिलियन क्षतिपूर्ति माग गरेका थिए। महिला टोलीकी प्रवक्ता मोली लेभिन्सनले समान तलबको मागसहित अदालतमा पुनः निवेदन दर्ता गराइएको बताइन्। मोलिनले भनिन्, समानको अर्थ हो कि पुरुषले एक खेल जित्दा जति पाउँछ, महिलाले पनि एक खेल जित्दा त्यति नै पाउनुपर्छ। महिला खेलाडीले बढी नै तलब पाउने भए पनि पुरुष फुटबलमा दुई भन्दा बढी खेल जित्दा असमान जस्तो देखिएको भन्दै बहसहरू हुने गरेको बीबीसीले जनाएको छ। यसअघि अदालतले भने पुरुष खेलाडीको तुलनामा प्रति खेल आधारमा बढी तलब दिइएको बताइएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबललाई तटस्थ मैदानमा खेलाउने प्रस्तावको विपक्षमा वाटफोर्ड क्लब पनि मिसिएको छ। प्रिमियर लिगका पदाधिकारीहरूले तटस्थ मैदानमा खेलाउनका लागि प्रस्ताव गरिरहेका बेला वाटफोर्डले सार्वजनिक रूपमा यसको विरोध गरेको हो। यसअघि ब्राइटन एन्ड होभ अल्बियन र एस्टन भिलाले पनि विरोध गरेका थिए। हर्नेट्सका अध्यक्ष एवं कार्यकारी प्रमुख स्कट डक्सविरीले तटस्थ मैदानमा फुटबल खेलाउनु निष्पक्षता र निष्ठामा सम्झौता हुने बताएका छन्। प्रिमियर लिग क्लबहरूले तटस्थ मैदानमा फुटबल खेलाउने विषयमा आगामी सोमबार औपचारिक निर्णय गर्दैछन्। यसअघि लिग म्यानेजर्स एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत रिचर्ड भिवानले तटस्थ मैदानमा फुटबल खेलाउन क्लबहरूले नमाने यो वर्षको प्रिमियर लिग स्थगित हुन सक्ने बताएका थिए। प्रिमियर लिगका 92 वटा खेल बाँकी रहँदा मैदानको विषयमा ठोस निर्णय भने हुन सकेको छैन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।